लामो समयदेखि इजरायलको मुख्य ध्यान इरान, हिजबुल्लाह र हमास जस्ता विरोधी शक्तिहरूमा केन्द्रित थियो। तर पछिल्ला घटनाक्रमहरूले इजरायलका लागि सबैभन्दा ठूलो रणनीतिक चुनौती अब इरान मात्र होइन, टर्की पनि उसका लागि अझ ठूलो टाउको दुखाइ बनेर उभिएको छ। टर्की विश्वको एकमात्र त्यस्तो मुस्लिम देश हो जो पश्चिमी सुरक्षा संरचनाको भित्री हिस्सामा रहेर इजरायलको क्षेत्रीय प्रभुत्वलाई सीधा चुनौती दिने गर्दछ। हालै साउदी अरेबिया, पाकिस्तान र टर्कीले साउदी अरेबियाको मक्का सहरमा भएको एक ऐतिहासिक संयुक्त रक्षा सम्झौतामा हस्ताक्षर गरेपछि अब इजरायल झनै रणनीतिक घेराबन्दीमा पर्ने संकेत देखिएको छ। अब यहाँ प्रश्न उठ्छ, इजरायल र इरानको दुश्मन एउटै हो भने के टर्कीले मध्यपूर्वको यो द्वन्द्वमा इरानलाई साथ दिँदैछ अथवा यसका पछाडि कुनै रोचक खेल रहस्यमा छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलका लागि इरानभन्दा पनि ठूलो टाउको दुखाइ बनेको टर्कीको रणनीतिक घेराबन्दी, हालै भएको मक्का रक्षा सम्झौता र यसले परिवर्तन गर्न लागेको मध्यपूर्वको नयाँ शक्ति समीकरणको बारेमा विशेष चर्चा गर्नेछौँ। टर्की र इजरायल बीचको आधुनिक सम्बन्धको इतिहास रणनीतिक सहकार्य, कूटनीतिक सामिप्यता र तीव्र राजनीतिक तिक्तताको एउटा अनौठो उदाहरण हो। सन् 1949मा इजरायललाई आधिकारिक रूपमा एउटा सार्वभौम सत्ता सम्पन्न देशको मान्यता दिने टर्की विश्वकै पहिलो मुस्लिम बहुल राष्ट्र हो। शीत युद्धको उत्कर्षका बेला सोभियत सङ्घको विस्तारवादी नीति र साम्यवादी प्रभावबाट आफूलाई जोगाउन टर्कीले पश्चिमा सुरक्षा छाता रोजेको थियो, जसको फलस्वरूप सन् 1952मा यो देशले नेटोको सदस्यता पायो। त्यस समय टर्कीको विदेश नीति अरब विश्वको सामूहिक अडानभन्दा पश्चिमा राष्ट्रहरूको रणनीतिक हितसँग बढी जोडिएको थियो। दुवै देशले आफूलाई मध्यपूर्वका गैर अरब र पश्चिमा शक्तिहरूसँग नजिक रहेका साझेदारका रूपमा हेर्थे, तर अरब इजरायल युद्ध र मुस्लिम संसारको असन्तोषलाई ध्यानमा राख्दै उनीहरूले आफ्ना सुरुवाती सम्बन्धहरूलाई निकै गोप्य र सामान्य रूपमा मात्र अगाडि बढाएका थिए। दुई देश बीचको यो कूटनीतिक सम्बन्धले सन् 1990को दशकमा पुगेर एउटा सुदृढ र पारदर्शी रणनीतिक साझेदारीको रूप लियो। सन् 1991को म्याड्रिड शान्ति सम्मेलन र सन् 1993को ओस्लो सम्झौतापछि टर्कीका लागि इजरायलसँग खुल्ला सहकार्य गर्न राजनीतिक बाटो सहज बनेको थियो। सन् 1996मा हस्ताक्षर गरिएका विभिन्न रक्षा सम्झौताहरूमार्फत दुई देशका सेनाबीच संयुक्त हवाई तथा नौसैनिक अभ्यास, उच्चस्तरीय अधिकारीहरूको आदान-प्रदान, सीमा सुरक्षा, गुप्तचर सूचनाको आदान-प्रदान र आतंकवाद विरुद्धको सहकार्य तीव्र बन्यो। इजरायलले टर्कीका युद्धक विमानहरूलाई आधुनिक बनाउने ठूला ठेक्काहरू प्राप्त गर्यो भने दुवै देशबीच भन्सार शुल्क नलाग्ने गरी भएको मुक्त व्यापार सम्झौताले आर्थिक सम्बन्धलाई समेत नयाँ उचाइमा पुर्यायो। यस रणनैतिक निकटताका पछाडि सिरिया र इरानबाट उत्पन्न साझा सुरक्षा चुनौती र हमास तथा पीकेके जस्ता सशस्त्र समूहहरूप्रतिको समान चिन्ता मुख्य कारक थिए। तर सन् 2002मा टर्कीको राजनीतिमा रेसेप तय्यप एर्दोगान र उनको जस्टिस एन्ड डेभलपमेन्ट पार्टी सत्तामा आएपछि यो घनिष्ठ सम्बन्धमा दीर्घकालीन परिणामका सङ्केतहरू देखिए। रेसेप तय्यप एर्दोगान सत्तामा आएपछि टर्कीको विदेश नीतिमा ठूलो परिवर्तन आयो। उनले टर्कीलाई पश्चिमा देशहरूको पछि लाग्ने राष्ट्र मात्र नभई पुरानो अटोमन साम्राज्यका क्षेत्रहरू र सम्पूर्ण मुस्लिम जगतको नेतृत्व गर्ने एउटा शक्तिशाली केन्द्रका रूपमा अघि बढाउने लक्ष्य लिए। यही नयाँ नीतिका कारण इजरायलसँगको उसको घनिष्ठ सम्बन्धमा धक्का पुग्न थाल्यो। सन् 2008देखि 2009सम्म चलेको गाजा युद्ध र सन् 2009मा स्विजरल्यान्डको दाभोस फोरममा एर्दोगान र इजरायली राष्ट्रपति सिमोन पेरेस बीच भएको चर्को भनाभनले दुई देश बीचको दूरी अझ बढायो। अन्ततः 31 मे 2010मा गाजातर्फ राहत सामग्री बोकेर गइरहेको माभी मरमरा नामक टर्किस जहाजमा इजरायली सेनाले अचानक आक्रमण गरी 10 जना टर्किस अभियानकर्ताहरूको हत्या गरिदिएपछि यी दुई देश बीचको दशकौं पुरानो कूटनीतिक र राजनैतिक सम्बन्ध पूर्ण रूपमा समाप्त भयो। त्यसपछि राजदूतहरू फिर्ता बोलाइए र सैन्य सहकार्य ठप्प भयो। सन् 2023मा इजरायलले गाजामा नरसंहार बढाएपछि टर्कीले अन्तर्राष्ट्रिय अदालतमा इजरायल विरुद्धको नरसंहार केसमा सहभागी भई आफ्ना व्यापारिक र उच्चस्तरीय कूटनीतिक सम्बन्धहरू पूर्ण रूपमा स्थगन गर्यो। इजरायललाई रोक्ने मक्का सम्झौता।
साउदी अरेबिया, टर्की र पाकिस्तान बीच साउदी अरेबियाको मक्का सहरमा भएको त्रिदेशीय संयुक्त रक्षा सम्झौता केवल एउटा साधारण सैन्य समझदारी मात्र होइन, बरु यो त मध्यपूर्वमा इजरायलको अनियन्त्रित सैन्य कारवाही र आक्रामकतालाई रोक्ने एउटा रणनीतिबद्ध भूराजनीतिक मास्टर स्ट्रोक भएको बताइन्छ। इजरायल र इरान बीचको बढ्दो तनाव, गाजामा भइरहेको भीषण सैन्य कारवाही र यस क्षेत्रमा अमेरिकाको घट्दो सुरक्षा ग्यारेन्टीका बीच यो सम्झौताको उदय हुन पुगेको छ। यस सम्झौताको सबैभन्दा महत्त्वपूर्ण विषय यसमा राखिएको सामूहिक प्रतिरक्षाको कडा प्रावधान हो, जुन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको धारा 5सँग हुबहु मिल्छ। यस प्रावधान अनुसार यी तीन राष्ट्रमध्ये कुनै पनि देशमाथि सैन्य वा सशस्त्र आक्रमण भएमा त्यसलाई बाँकी दुवै देशहरूमाथि भएको प्रत्यक्ष आक्रमण सरह मानिनेछ। यस प्रावधानले इस्लामिक नेटोको अवधारणालाई केवल रणनीतिक छलफलमा मात्र सीमित नराखी औपचारिक र व्यावहारिक रूपमै इजरायल र उसका सहयोगीहरूका लागि एउटा ठूलो प्रतिरोधक पर्खालका रूपमा उभ्याइदिएको छ। यो त्रिदेशीय गठबन्धनले केवल इजरायलको सैन्य आक्रामकतालाई नियन्त्रण र सीमित गर्ने प्रयास मात्र गरेको छैन, यसले त अमेरिकाको अब्राहम सम्झौता मार्फत साउदी इजरायल सम्बन्ध सामान्य बनाउने कूटनीतिक दबावलाई समेत बलियो जवाफ दिएको छ। प्यालेस्टाइन मुद्दालाई किनारा लगाउँदै इजरायललाई जबरजस्ती मान्यता दिलाउन वासिङटनले दिएको दबाव विरुद्ध साउदी अरेबियाले आफू अब पूर्ण रूपमा अमेरिकी सुरक्षामा निर्भर नरहेको र आफ्ना अन्य रणनीतिक विकल्पहरू खुल्ला रहेको प्रष्ट सन्देश दिएको छ। यस गठबन्धनमा टर्कीले नेटो स्तरको अत्याधुनिक सैन्य प्रविधि र बायरक्तार जस्ता विश्वस्तरीय ड्रोन सामर्थ्य ल्याएको छ भने साउदी अरेबियाले आफ्नो अपार पेट्रो डलर र मुस्लिम जगतको नैतिक नेतृत्व जोडेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त पाकिस्तानले आफ्नो विशाल सैन्य फौजका साथै मुस्लिम विश्वकै एकमात्र आणविक छाता प्रस्तुत गरेको छ, जसले इजरायललाई कुनै पनि देशमाथि एकतर्फी वा अनियन्त्रित हमला गर्नुअघि 100 पटक सोच्न बाध्य पार्नेछ। इजरायलका लागि रणनीतिक घेराबन्दी। मध्यपूर्वमा पछिल्ला दिनहरूमा विकसित भूराजनीतिक घटनाक्रम र नयाँ सैन्य गठबन्धनहरूको पृष्ठभूमिमा टर्कीको भूमिका इजरायलका लागि निकै चुनौतीपूर्ण बन्दै गएको छ। टर्कीसँग केवल विशाल भूगोल र क्षेत्रीय प्रभाव मात्र छैन, बरु बस्फोरस जलडमरू जस्तो विश्वकै सर्वाधिक महत्त्वपूर्ण रणनीतिक जलमार्गमाथिको नियन्त्रण पनि छ। यसका साथै टर्कीले हालैका वर्षहरूमा विकास गरेको अत्याधुनिक मिसाइल प्रणाली, बायरक्तार जस्ता विश्वस्तरीय सैन्य ड्रोन प्रविधि, अन्तर्राष्ट्रिय स्तरमा फैलिएको बलियो सञ्चार तथा मिडिया सञ्जाल र पश्चिमा सुरक्षा प्रणाली नेटोभित्रको आफ्नो मजबुत स्थानलाई इजरायल विरुद्धको राजनीतिक र रणनीतिक हतियारका रूपमा प्रयोग गरिरहेको छ। टर्कीले इजरायलसँग सिधा सैन्य युद्धमा होमिनुको सट्टा अप्रत्यक्ष र रणनीतिक घेराबन्दीको नीति अख्तियार गरेको छ। यस नीति अन्तर्गत टर्कीले इजरायलका प्रत्येक सैन्य, कूटनीतिक र आर्थिक रणनीतिहरूलाई बढी खर्चिलो, जटिल र विश्वमञ्चमा उसलाई एक्लो बनाउने प्रयास गरिरहेको छ। टर्की, साउदी अरेबिया र पाकिस्तान बीच भएको मक्का संयुक्त रक्षा सम्झौता जस्ता प्रयासहरूले इजरायलको क्षेत्रीय प्रभुत्वलाई सिधै चुनौती दिएका छन्। यस गठबन्धन मार्फत टर्कीले मुस्लिम विश्वलाई एक ठाउँमा ल्याएर इजरायलमाथि चौतर्फी दबाव सिर्जना गर्ने रणनीति अपनाएको छ, जसले गर्दा इजरायलका लागि आफ्ना सुरक्षा रणनीतिहरू कार्यान्वयन गर्न पहिलेभन्दा धेरै जटिल र जोखिमपूर्ण बनेको छ। इजरायलका लागि इरान र टर्कीबाट आउने चुनौतीहरूको प्रकृति पूर्ण रूपमा फरक छ। इरानको धम्की मुख्यतया बाह्य, वैचारिक र प्रत्यक्ष सैन्य आक्रमणमा आधारित छ, जसलाई इजरायलले आफ्ना आधुनिक हवाई रक्षा प्रणाली र अमेरिकी सहयोग मार्फत सामना गर्ने प्रयास गर्दछ। तर टर्कीको चुनौती भने पश्चिमा सुरक्षा संरचना नेटोभित्रैबाट आएको एउटा सुदृढ र संस्थागत रणनीतिक घेराबन्दी हो। टर्की स्वयं नेटोको दोस्रो ठूलो सैन्य शक्ति भएकाले इजरायल वा उसका सहयोगी राष्ट्रहरूले टर्की विरुद्ध सिधा सैन्य वा कूटनीतिक कारवाही चलाउन असहज छ। टर्कीको यो अद्वितीय स्थिति, बढ्दो सैन्य क्षमता र नयाँ त्रिदेशीय गठबन्धनमा उसको निर्णायक भूमिकाले इजरायलको भावी सुरक्षा, क्षेत्रीय रणनीति र दीर्घकालीन अस्तित्वमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। अब यहाँ प्रश्न उठ्छ, इजरायल त इरान र टर्कीको साझा शत्रु रहेछ, त्यसो भए के टर्कीले मक्का सम्झौता गरेर इजरायललाई घेर्दै इरानलाई साथ दिइरहेको हो त? टर्की र इरानको साझा शत्रु तर भिन्न स्वार्थ।
सामान्य दृष्टिले हेर्दा इजरायल र अमेरिकाप्रति कडा अडान राख्ने टर्की र इरान एउटै कित्तामा उभिएका र उनीहरूबीच घनिष्ठ सम्बन्ध रहेको जस्तो देखिन्छ। विशेष गरी इजरायललाई रणनीतिक घेराबन्दीमा पार्ने टर्कीको पछिल्लो प्रयासले उसले इरानलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग पुर्याइरहेको भ्रम सिर्जना गर्दछ। तर मध्यपूर्वको जटिल भूराजनीतिक यथार्थ भने यो सतही बुझाइभन्दा पूर्ण रूपमा फरक र प्रतिस्पर्धात्मक छ। इरान र टर्की दुवैले इजरायली नीतिको विरोध गरे तापनि उनीहरूको भित्री चाहना, वैचारिक आधार र रणनीतिक उद्देश्यहरू एक अर्काका विरोधी छन्। यी दुई राष्ट्रहरू साँचो अर्थमा घनिष्ठ मित्र नभई मध्यपूर्वको नेतृत्व र वर्चस्वका लागि एक अर्काका चिर प्रतिस्पर्धी हुन्। उनीहरूको यो रणनीतिक दूरीका पछाडि गम्भीर धार्मिक, क्षेत्रीय र ऐतिहासिक कारणहरू छन्। टर्की सामान्यतया सुन्नी मुस्लिम बहुल राष्ट्र हो र उसले आफ्नो अटोमन साम्राज्यको विरासत र नेटोको सैन्य सामर्थ्यका आधारमा आफूलाई सम्पूर्ण मुस्लिम विश्वको नेताका रूपमा स्थापित गर्न चाहन्छ। अर्कोतर्फ इरान विश्वको सबैभन्दा ठूलो सिया राष्ट्र हो, जसले प्रतिरोधको अक्ष मार्फत सिया मिलिसियाहरू परिचालन गरी क्षेत्रीय नेतृत्व हत्याउन चाहन्छ। सिरियाली गृहयुद्धमा असद सरकारको समर्थन गर्ने इरान र असद विरोधी विद्रोहीलाई साथ दिने टर्की बीचको प्रोक्सी युद्ध होस् या अजरबैजान आर्मेनिया युद्धमा दुवैले लिएको विपरीत किल्ला, उनीहरूको स्वार्थ सधैँ बाझिँदै आएको छ। अझ मुख्य कुरा त दुवै देशको साझा शत्रु इजरायल भए पनि इजरायलसँग लड्ने शैली दुवै देशबीच पूर्ण रूपमा भिन्न छ। प्रतिबन्धहरूले घेरिएको इरान इजरायलको अस्तित्व नै समाप्त पार्ने रणनीतिसहित हिजबुल्लाह, हमास र हुथी जस्ता समूहहरू मार्फत प्रत्यक्ष सैन्य टकरावमा उत्रिएको छ। तर नेटोको दोस्रो ठूलो सैन्य शक्ति रहेको टर्कीले भने पश्चिमा सुरक्षा संरचनाभित्रै बसेर कूटनीतिक, आर्थिक र संस्थागत घेराबन्दी गर्ने नीति लिन्छ। टर्की, साउदी अरेबिया र पाकिस्तान बीच भएको हालैको मक्का रक्षा सम्झौताले त झन इरानको बढ्दो प्रभावलाई सन्तुलनमा राख्ने काम गरेको छ। तसर्थ इजरायल विरुद्ध टर्कीको पछिल्लो रणनीतिक घेराबन्दी इरानलाई सहयोग गर्नका लागि नभई इरान र इजरायल दुवैलाई पछाडि पार्दै मध्यपूर्वमा टर्कीको आफ्नै एकछत्र प्रभाव र प्रभुत्व कायम गर्नका लागि लक्षित छ। तर यहाँ अर्को एउटा निकै गम्भीर र अनौठो प्रश्न उब्जिन्छ। टर्की आफै नेटोको दोस्रो ठूलो सैन्य शक्ति हो र अमेरिका इजरायलको सबैभन्दा बलियो संरक्षक हो। यस्तो अवस्थामा टर्कीले इजरायललाई यसरी चौतर्फी घेराबन्दीमा पार्दा पनि अमेरिका किन पूर्ण रूपमा मौन देखिन्छ त? के अमेरिकाले पर्दा पछाडिबाट कुनै अदृश्य खेल खेलिरहेको छ? टर्कीको नीति, अमेरिकाको रणनीतिक चाल। टर्कीले इजरायल विरुद्ध पछिल्लो समय अपनाएको आक्रामक कूटनीतिक घेराबन्दी र खुल्ला मोर्चाबन्दीले विश्व भू राजनीतिमा एउटा अनौठो विरोधाभास खडा गरिदिएको छ। एकातिर टर्की उत्तर एटलान्टिक सन्धि संगठन नेटोको दोस्रो ठूलो सैन्य शक्ति हो भने अर्कोतिर अमेरिका इजरायलको सबैभन्दा ठूलो र प्रतिबद्ध संरक्षक हो। सामान्य कूटनीतिक नियमअनुसार नेटोभित्रको एउटा शक्तिशाली सदस्य देशले अमेरिकाको सबैभन्दा नजिकको मित्र राष्ट्र इजरायलको अस्तित्व र रणनीतिमाथि नै प्रश्न उठाउँदा वा उसलाई एक्लो पार्ने सैन्य गठबन्धन बनाउँदा वासिङटनबाट कडा प्रतिक्रिया वा प्रतिबन्ध आउनुपर्ने हो। तर अनौठो कुरा त के छ भने टर्कीको यो निरन्तरको इजरायल विरोधी अडानका बावजुद अमेरिकाले अङ्कारामाथि कुनै ठोस वा निर्णायक दबाव सिर्जना गरेको छैन। यो मौनता र बाहिरी दृश्यले भू-राजनीतिका गम्भीर विश्लेषकहरूलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाएको छ। के यो केवल टर्कीको स्वतन्त्र परराष्ट्र नीति मात्र हो वा यस पर्दा पछाडि अमेरिकाको कुनै अदृश्य रणनीतिक चाल लुकेको छ? वास्तवमा यस कूटनीतिक पर्दा पछाडिको मुख्य खेल इरानलाई नियन्त्रणमा राख्ने अमेरिकाको गहिरो रणनीतिक स्वार्थसँग जोडिएको हुन सक्छ। गाजा युद्ध र इजरायली सैन्य कारवाहीपछि समग्र मुस्लिम विश्वमा अमेरिका र इजरायल विरुद्ध अभूतपूर्व जनआक्रोश पैदा भएको छ। यदि यो इजरायल विरोधी लहर र मुस्लिम जगतको असन्तोषलाई नेतृत्व गर्ने काम पूर्ण रूपमा इरान र उसका सिया मिलिसियाहरूको हातमा पुग्यो भने त्यसले मध्यपूर्वमा अमेरिकी प्रभावलाई जरैदेखि हल्लाइदिन सक्छ। तसर्थ इरानको यो खतरनाक र अनियन्त्रित प्रभावलाई रोक्न अमेरिकाले आफ्नै नेटो सहयोगी टर्कीलाई मुस्लिम विश्वको मुखर र आक्रामक नेताका रूपमा अगाडि बढ्न मौन स्वीकृति दिएको अनुमान गर्न सकिन्छ। टर्कीले इजरायलको विरोध गर्दा मुस्लिम जगतको ध्यान इरानबाट हटेर टर्कीतिर मोडिन पुग्छ, जुन पश्चिमा सुरक्षा संरचना नेटोभित्रै रहने हुनाले अमेरिकाका लागि बढी सुरक्षित, नियन्त्रित र व्यवस्थापन योग्य हुन सक्छ। हालै भएको मक्का रक्षा सम्झौतालाई पनि यसै कूटनीतिक पासोका रूपमा हेर्न सकिन्छ। साउदी अरेबियालाई इरान वा चीनको पूर्ण प्रभावमा जानबाट रोक्नका लागि अमेरिकाले आफ्नै नेटो साझेदार टर्की र परम्परागत सहयोगी पाकिस्तानको सुरक्षा छाताभित्र साउदीलाई राख्न रुचाएको हुन सक्छ। टर्कीले इजरायलसँग सिधै सैन्य युद्ध लड्नुको साटो केवल कूटनीतिक, आर्थिक र संस्थागत दबावमा आफूलाई सीमित राख्नुले पनि यो रणनीति एउटा निश्चित दायराभित्रै नियन्त्रण छ भन्ने पुष्टि हुन्छ। तसर्थ टर्कीको यो इजरायल विरोधी कदम केवल उसको आफ्नै आक्रामक परराष्ट्र नीति मात्र नभई मध्यपूर्वमा इरानलाई पछाडि पार्दै आफ्नो पकड कायम राख्न अमेरिकाले पर्दा पछाडिबाट मिलाएको एउटा जटिल भूराजनीतिक पासोको रूपमा बुझ्न सकिन्छ। मध्यपूर्वको यो नयाँ भूराजनीतिमा देखिएका दृश्यहरू जति सिधा र सरल देखिन्छन्, पर्दा पछाडिको खेल त्योभन्दा कैयौँ गुणा जटिल र गहिरा छन्। टर्कीले इजरायल विरुद्ध सुरु गरेको यो रणनीतिक घेराबन्दी र मक्का सम्झौता मार्फत खडा गरिएको नयाँ सैन्य ध्रुवीकरण केवल इजरायललाई रोक्ने प्रयास मात्र होइन, यो त एकातिर इरानको अनियन्त्रित सिया प्रभावलाई रोक्ने र अर्कोतिर मध्यपूर्वमा पश्चिमा नियन्त्रणभित्रै रहने गरी टर्कीलाई मुस्लिम जगतको नयाँ शक्ति केन्द्र बनाउने एउटा सूक्ष्म रणनीतिक चाल हो। किनभने इजरायलका लागि इरानबाट आउने धम्कीहरू प्रत्यक्ष र सैन्य प्रकृतिका छन् भने टर्कीबाट आउने चुनौती नेटोको संस्थागत सुरक्षा छाता र कूटनीतिकै आडमा रचिएका रणनीतिक घेराबन्दीहरू हुन्। वास्तवमा यो अमेरिकाको अर्को ठूलो रणनीतिक कदम हो, जहाँ उसले आफ्नो वर्चस्व कायम राख्न र असन्तुष्ट मुस्लिम आवाजहरूलाई पश्चिमा विरोधी कित्तामा जान नदिन टर्कीलाई एउटा नयाँ मुखौटाका रूपमा प्रयोग गरिरहेको छ, ताकि टर्कीको काँधमा बन्दुक राखेर भए पनि मध्यपूर्वको वास्तविक साँचो आफ्नै हातमा राखिरहन सकियोस्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।